Guys, welcome back to my channel. अनि फर्स्ट अफ अल सबैलाई ह्याप्पी न्यु इयर। अनि आज चाहिँ जेन फर्स्ट। अनि आज चाहिँ अब के गर्ने भन्दाखेरि मेरो भान्जाहरूले ल नि त आज मामाको बिरयानी खाऊँ न त मामाको हातको भनेर म चाहिँ आज बिरयानी बनाउन जाँदैछु। अनि भान्जाहरू एकछिन पछाडि आउँछन्। अनि म चाहिँ अघि आएर यहाँनिर मासुहरू मेरिनेट हुँदैछ। सो सम्पूर्ण मेरो भ्युवरहरू होइन, मलाई माया गर्ने सम्पूर्ण जसले मेरो यो युट्युब हेर्दै हुन्छ माया गरिदिनु होला। अनि एकछिन पछाडि भान्जाहरू आउँछन् अनि म चाहिँ अब प्याज काट्न थाल्छु। सो त्यही हो, भिडियो हेरेर माया गरिदिनु होला। अनि के छ भने न्यु इयरमा आज हामी कहीँ बाहिर कहीँ पनि नगइकन ल घरमै बसौँ न त भन्ने कुरा भएर अनि घरमा बसेर अब न्यु इयर मनाउँदैछौँ विदाउट अल्कोहल। अनि यता मेरो भाइ गणेश गजमेर है, अनि मेरो किचन असिस्टेन्ट होइन, मेरो किचनमा तपाईँहरूलाई स्वागत छ।
हाई।
सो गाइज, मेरो चाहिँ कराई तातिरहेछ अनि मैले चाहिँ यति यति प्याज काटेको आँखा पोलेर झन्डै मऱ्यो। अनि अब चाहिँ म यहाँनिर थोरै घिउ हाल्नेवाला छु, जस्ट फर फ्लेभर। यहाँनिर कुकर तातिरहेछ, थोरै घिउ हालेर बनाउँछु म चाहिँ। यहाँ पक्रिँदा देखिरहेछ ल है। आज चाहिँ फेरि ग्यासको यत्रो बलेर नि के बल्दैछ बल्दैछ ग्यास। तेल पनि हाल्दैछु म। ग्यासै यत्रो छ अनि कसरी हुन्छ? अब चाहिँ यहाँनिर काटेको सबै प्याज राख्नुपर्ने हुन्छ। यसलाई चाहिँ ब्राउन कलर आउनेसम्म भुट्नुपर्ने हुन्छ है गाइज। सो गाइज, हालत चाहिँ के भयो भने हाम्रो चाहिँ ग्यास चाहिँ एकदमै सानो सानो बल्यो कि दुईतिर कि अर्कोतिरको त बिग्रियो। अनि यहाँ चाहिँ भर्खर म यहाँनिर है आगो बाल्दैछु। अब यो आगोमा पकाउने हो। अनि कुकरको पछाडि के अरे कुकरको पिँधमा चाहिँ अनि कुकरको पिँधमा
ओहो, यस, हेलो,
खरानी ए खाना आएको होला।
के गरेको यो?
हेर्नु न ग्यासै ग्यासै यत्रो बलेर म त अनि यो त रात पर्ने रहेछ भनेर
What is this? होइन, यो तपाईँले
यो अर्ग्यानिक तरिकाले बनाएको क्या ट्याक्क।
होइन हौ, के बनाएको यो? के बनाएको यो?
यो त बिरयानी बनाएको। प्याज बिरयानी खानु भएको छ सोल्टी?
हँ?
सोल्टी प्याज बिरयानी खानु भएको छ
सबै बिरयानी खाएको छु मैले।
हो र? अनि राजुजी आउनु भएन?
कुन त अनि राजु सर?
ओहो हालत तर अब चाहिँ मजाले बोल्यो है आगो। अब टाइम लाग्दैन।
अब भइहाल्यो।
दन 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 त्यही भएर छिटो आएको, नत्र त मोमो लुडिएर। ल गाइजहरू, यसको टेक्स्चर यो खालको हुनुपर्छ, हल्का ब्राउन आएपछि यस्तो खालको ब्राउनी ब्राउनी हुनुपर्छ है। ला यो आज घप्पै घोप्पिन्छ जस्तो लाग्दैछ मलाई, यो
त्यसो नभन्नु न।
टेन्सन लाग्यो हौ सोल्टी मलाई त यार। घरमा फोन गरेको कि के लाउँदा चाहिँ कालो मजाले जान्छ भनेर फोन गर्छु, फोन गरेको बेला उठाउनु छैन। अनि सोधिसकेँ आमालाई फोन गरेर, दिदीहरूलाई फोन गरेको उठाएन।
केमा खानु?
अब यो कुकर माझ्न त भोलि फेरि साह्रो पर्छ।
अनि माटो लाउनु पर्दैन अघि नै?
माटो त अब कहाँबाट ल्याउनु यहाँ?
तेरिको उति बारीमा त्यत्रो माटै माटो छ।
अच्छा, अनि साबुन लाउँदा पनि जान्छ अरे। अनि साबुन लाएँ मैले चाहिँ। अब भोलि माझेको देखाउँला नि त। यो अहिले एकछिनमा सोल्टीलाई माझ्नु लाउँछु, माझिदिने होला नि त। ल, अब चाहिँ यहाँनिर मेरिनेट गरेको सबै मासु हाल्नु पर्ने हुन्छ कि।
अहिले यहाँ हाम्रो सोल्टी प्रज्वल सोल्टीले त बिरयानी खान आएको, बिरयानी पकाएर खुवाउने अरे मलाई भने यहाँ पाक्दैछ।
अनि ए अब म मासु हाल्दैछु है गाइस, यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरू।
बिरयानी पका बिरयानी
हो अनि 98 18।
ल यहाँनिर चाहिँ ट्याक्क पाक्न लागिसक्यो। यता पछाडि
एकछिन ल।
स्पेस गरेर होइन, स्पेस नगरिकन यसो गर्नु त, सानो हान्नु त फेरि आर आर एक्जेक्टिभ सानो हान्नु त फेरि।
राजुजी पनि आइसक्नुभयो। आमामामा, बिजनेसम्यान राजु रसाइली। उता केशव सोल्टी चाहिँ पुरा बदम र के अरे काजु फुलाइराख्नु भएको छ।
ए अहिले
अनि म चाहिँ यहाँनिर जाडोमा आगोमा बसेर पुरा गर्मीको मजा लिइरहेको छु है।
एकछिनमा गर्छु भने, अहिले एकछिनमा गर्छु ल।
आमामामा, के गर्नु राजु दादा, के छ त नि आजको न्यु इयर?
के अरे राज दादा,
आज एकदम खुसियाली छ। अब पुस 17 गते भए पनि होइन, अब वर्ल्डमा चलेको भनेको अब न्यु इयर भनेको अब इङ्ग्लिस तारिकमा छ, त्यसैले सबैजनालाई ह्याप्पी न्यु इयर। विशेष आज फोन गरेको थियौँ, आज हामीलाई रमाइलो छ जस मामाले बिरयानी बनाएर होइन खुवाउनु भयो। एकचोटि त फेरि झस्काउनु पनि भयो, भान्जा माथि जानुपर्ने भन्नुभयो। अब के गर्नु मलाई ठिकै छ भन्न आँटेको थिएँ, फेरि मामाले होइन छिटो आऊ भन्नुभयो। त्यही भएर अहिले हामी चाहिँ साथमा दाजु केशव रसाइली र मामा प्रज्वल सुनचेर हुनुहुन्छ र म साथमा राजु भान्जा र हाम्रो अझै एकजना साथी आउँदै हुनुहुन्छ प्रकाश, उहाँ अहिले दमक भ्यू टावर ओपनिङमा जानुभएको छ रिबन काट्नको लागि।
आज फेरि आज प्रकाश साथी, आज चाहिँ विशेष चाहिँ के छ भने 1 गतेदेखि यो के अरे 1 तारिकदेखि हामी बिना दारूको पार्टी क्याम्पेन चलाउँदैछौँ है फेरि।
1 तारिक फेरि खायो भने 1 गते खायो भने सधैँभरि खानुपर्छ र नि, त्यही भएर
बिना दारू क्याम्पेन।
आज खाने कि नखाने?
नखाने के को आज 4-5 दिन भइसक्यो नखाने।
ए
यता चाहिँ फेरि गङ्गु छेत्रीले हेर नपाएर तनाव भइरहेछ। हिजो मेलामा गोल्दापमा मेरो मासुको टेक्स्चर चाहिँ यस्तो आइसक्यो, अलिक राम्रो देखिने कि क्या हो। अनि आगोमा बसेर पकाइराखेको छ है गाइजहरू।
हिजो त अनि होइन मलाई फोन गरिरहेको त बेलुका।
हौ म त अलमलमा परेँ हौ, ढलेको माला जस्तो भयो त। मैले चाहिँ यहाँनिर थोरै घिउ राख्दैछु है। के भन्नु सोल्टीले फेरि यस्तो कुरा गर्दा हुन्छ? फ्लेभर जस्तो फ्लेभर थोरै तेल पनि राख्नु। खडा मसला, सुक्खा मसला हाल्नु पऱ्यो के खडा ये डाल दिया। हाँ ठीक है।
पहिले के अरे पहिले होटलमा पहिले सुरुमा जाँदा कति वर्ष भाडा बाँडेको तिमीले? कति वर्ष आयो?
लुवान मैले कहाँ राखेको थिएँ सुकमेलहरू त? ए थोरै सुकमेल डाल दिया। किधर गया वो? हाँ ठीक है, थोड़े सुकमेल भी डाल दिया। अब हम इसमें
इसको
थोड़े भून लिया। अब इसमें चावल दो, चावल भाई, चावल दो।
कुन बङ्गाली आयो हिन्दी बोल्ने?
हाँ चावल डाल दिया।
बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानिया वनभोज खान हेलिकप्टर चढेर सिरा आएका छन्। काङ्ग्रेसका सिरा सभापति रामचन्द्र यादवले अङ्ग्रेजी नयाँ वर्षको अवसरमा।
क्या कर दिया बाबू? अब इसमें वो मीट डाल दिया, रबर भित्र गएछ।
कति राखेको?
हाँ लेग पीस डालना चाहिए बिरयानी में।
हेलो, ए त माथि यसमा तासीमा
ग्रेवी भी डालना चाहिए, ठीक है।
त्यतिकै तासीमा त के अरे तौलियाको राख्ने सिधै माथि तासीमा त्यो भयो।
फिर थोड़ा चावल डाल दिया।
पासपोर्टहरू भयो रिसेट होइन? पासपोर्ट भयो भनेको अहिलेको उयो भयो नि होइन? भयो नि। पासपोर्ट फेरेर पनि के गर्नु भएन फेरि? रिसेट गरेको पासपोर्ट फर्केट गरेको होइन?
मैले चामल चाहिँ अघि भिजाएर राखेको थिएँ गाइस,
ला फेरि अब फेरि लगइन गर्दा आउँछ कि आउँदैन?
बिर्सेर फेरि चामल यत्तिकै हाल्नु होला नि।
लगइन गर्दा फेरि पासपोर्ट त मिल्छ कि मिल्दैन, टेन्सन हो त अनि।
माथि माथि ए दराज त सिधै माथि टाँसीमा तल्लो माथि झ्याल माथि।
ग्रेभी डाल दो, ग्रेभी ग्रेभी भी डाल दिया, फिर से
ल त्यसो त त्यो मोबाइल नचला, भोलि बिचमा गर्नु आउँछु।
फिर चामल डाल दिया। ओके गाइजहरू, अब चाहिँ मेरो फाइनल्ली मेरो बिरयानी यहाँनिर पाकिसकेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। ओ my God. अनि अब हाम्रो खाने बेला भएको छ। तपाईँहरू कतिखेर जाने घर? किन किन ढुकिरहेको?
बाई ढुकुवा पो अरे हामी।
ओ राजु, जाऊ न त घर अब।
हजुर अँ बहिनीको
ल ढुकी पो रहन्छ नि त यिनीहरू त। यहाँ चाहिँ मैले अचारको लागि यहाँनिर रेडी गर्दैछु है। के के हो के के हो के के हो के के हो, यति कुरा बनाउँदा यति किचनै पुरै एउटा बेकै लागि भँधेरै बनाए जत्तिकै हुन्छ। यो सबै कुरा भन्दा त बरु ट्याक्क हेप्पी न्यु इयर भनौँ, एउटा क्लबमा बसेर कति मजा आउँथ्यो, आफूले केही गर्नै पर्दैन थियो। ल्याउ न त्यो पनि ल्याऊ त्यो पनि ल्याऊ भनौँ, लास्टमा पैसा भाग लाएर तिर्नु त हो। यो त साह्रै गाह्रो हो घरमा बसेर त, फेरि जाँदैनन्, यति भनेर पनि ढुकिरहन्छन्। मच्छी भए उठेर हिँडिसक्थेँ।
अनि तपाईँलाई त लाजै लाग्नु पर्ने त, अनि हाम्रो घरमा आएर चाहिँ कसरी जा भन्नु तपाईँलाई चाहिँ?
तेरिका यार, म चाहिँ भए उठेर हिँडिसक्थेँ, ढुकेर बसेका छन्, वाइफाई चलाउन पाएका छन्, वाइफाईको पासवर्ड लगाएका छन्।
अन्त
अब त पासवर्ड पनि दिनु पर्दैन, एउटाकोमा भयो भने स्क्यान गरेर लगिहाल्छन्, के गर्नु अब, दिएको चाहिँ होइन।
घर चाहिँ कस्तो
ल तिम्रै हो, जे पाइ त्यही बोल्दैछन् हेर पछाडि यहाँ, नसुन्नु है यस्तो कुराहरू। फटा फटा बिरयानीमा सोल्टी ग्रेभी चाहियो अरे।
ग्रेभी भए हुन्थ्यो भन्ने कुरा
बिरयानीमा चाहिँ कति ग्रेभी हो? बिरयानीमा नि ग्रेभी चाहिँ यहाँभन्दा ग्रेभी चाहिँ कति चाहियो? यी त्यस्तो ग्रेभी छ
आम्मा
त बाहिरबाट ग्रेभी भन्छ दामी देखिन्छ क्या भनेको क्या।
होइन, के को चाहिँ ग्रेभी चाहियो?
मासु जेको भए पनि खसीको भए पनि हुन्छ।
सोल्टी
फोन पनि उठाउँदैन एउटा महाराजज्यूले।
यहाँनिर हाम्रो एकजना साथीलाई फोन गरेको, यहाँनिर पाकेर अघिदेखि यहाँनिर चुलोमा आएर उगाउँदै हेर्दै उगार्दै हेर्दै।
सेलाउन आँटिसक्यो यार, कति रोक्नु? हेर्दै कोट्या आयो हेरो, फेरि राखो, फेरि कोट्या हेरो, फेरि हेरो, फोन गरेर उठ्दैन।
प्रकाशजी छिटो आउनु पर्यो, हजुर छिटो आउनु पर्यो, यहाँनिर गाइजहरूलाई साह्रो परिसक्यो भन्दा नि हामी सबैजनालाई भोक चाहिँ लागिसक्यो। आज खाजा पनि खाएको छैन, थुक्पादेखि बाहेक केही खाएको छैन खाजा।
त्यही हो नि। अनि
अनि
थोपादेखि बाहेक केही खाँदैन।
तिमीले चाहिँ के खायो?
उसले त अनि अहिले ससुरालीमा पुग्यो अरे भान्जीको हातबाट तातो भात
ए बल्ल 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 अघिदेखि फोन गरेको साथी यता आइपुग्नु भएको छ होइन, तर उहाँलाई चाहिँ के हुन्छ अरे, के हुन्छ अरे
बास्ना देख्दै उल्टी आउँछ।
होइन, उल्टी होइन,
भन्नुहोस् न, भन्नुहोस् न के हुन्छ अरे?
प्रकाशले खाँदैन त बिरयानी।
बिरयानी रुच्दैन क्या मलाई, खानै मन लाग्दैन।
रुच्दैन होइन, बास्ना के अरे,
ए को उयो तिम्रो ए
बास्ना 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 सुँघ्ने बित्तिकै उसलाई भमिट आउँछ अरे कि, नसुँगिकन खाऊ न भनेको नाकमा चाहिँ, नाकमा के हालिदिउँ भन त, नाकमा त थुङ्गे फुल यसरी घुसारिदिउँ, त्यति भएपछि
बिरयानीदेखि अपच भएको छ क्या मलाई चाहिँ बिरयानी। रेट खिच ल।
बुढी बोजू हो, बोजो बोजो।
बुढी बोझो।
रियालिटी हो क्या राजु भने
प्रकाशले
रियालिटी।
ए
अनि किन चाहिँ
किन चाहिँ यत्रो हते किन? Happy new year,
Happy new year.
happy new year. हामी
सेलाइसक्यो, साथी आउँछन्।
उसले खान्छ।
ल
त्यही भएर साथी लिएर आएको छु भने।
लु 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 लु, खाउँ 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 लु। Happy new year.
जेठो बाठो
मासु पाक्दा चाहिँ के हुन्छ, यो केटा छ नि, मासु भनेपछि त्यो हुरुक्क जुरुक्क उठेर आइपुगिहालेछ भनेर एउटा भिडियो चाहिँ बनाउनु नि। अघि त्यो भाँडा मात्रै बनाएको होइन।
अघि बनाइसकेँ, ढुक्ता ढुक्ता गरेर
कस्तो थाहा पाइदिएको यार, ठ्याक्कै त्यही भिडियो बनाएको छ के।
ए हो,
ढुक्ता ढुक्ता गरेर अघिदेखिको
जुरुक्क उठेर आइहालेछ मासु पाक्ने त्यो।
यो साथीको चाहिँ होइन है, फेरि उसले पक्रिदिएको मात्रै।
पाँचवटा त खाँदैन? खाँदैनौ? अनि किन छोडेर ए सन्तोष, तिमी सिसा
अब हात धोएर आउँछु है म चाहिँ, खाँदै गर है।
सन्तोष सिसा ग्लास ल्याउनु त।
आइ हात भिजाउनु त पऱ्यो नि त।
खाँदैन उसले।
यहाँ हाल नि त भाँडामा।
उहाँ उहाँ उहाँ।
भाँडा हाल्नु।
अनि खुसी भएन त साथीहरू
यो बिरयानी स्पेसल चाहिँ कसले बनाएको हो?
कुर्सी त अब उभिएर उभिएर हान्नुपर्ने अवस्था हुन्छ।
होइन, तिमीहरूलाई
Buffet system.
ए ल्याम्म यसरी अचार मोल्ने। आइरहेछ मेरो भिडियो।
अँ।
म गरिदिन्छु सबैलाई।
खोको पानी पानी गणेश
थाली है गाइज, थाली है। Happy new year.
त्यो त मान्छे मासु पाकेपछि आँखा पनि नसुती नसुती यस्तो छ खुवाइ चाहिँ।
बस।
अरू बेला भनेपछि कर गर्नुपर्छ खाना, आइज न केटो आइज न भन्दै भाँडै नछोडेको क्या मासु पाकेपछि चाहिँ यस्तो छ हालत।
प्रकाश, भोलि तिमीतिर कतिखेर जाने तपाईँहरू?
बिहान 3 बजीतिर।
3 बजे। के छ?
अँ।
मलाई केही मन पर्दैन तै पनि खान चाहिँ आउँदैछ।
खासै चाहिँ लाग्दैन कि।
खै तैँले?
नउठाउनु तड्के पार्नु हो।
औ तैँले न।
पानी पानी सा
तिग्रो पनि थियो त हौ। तिग्रो त यहीँ मात्रै हालेको छ सोल्टीले। ए आमा बाटो मान्छेहरूले।
त्यो यस्तो छ, अरूको भए पनि ताना
त्यही पनि भित्र लुकाएर हो के हो?
छोपेर के हो दिन्छ नि त हौ, माया खाँदा हुन्छ त। मेरो बाबुले खानु हुँदैछ।
2026को सुरुवात हामीले यसरी गऱ्यौँ है,
ल मलाई
विथ एक्सट्रिम।
अल्कोहल रहित जिन्दगीमा चाहिँ यसरी बनाउनुपर्छ भन्ने उद्देश्यका साथ उहाँहरूले आज 2026 मनाउनु ह्याप्पी न्यु इयर।
ल, ह्याप्पी न्यु इयर। पुस 7 गतेको सबैजनालाई शुभकामना।
7 कि 17 हौ।
मैले 7 भने तपाईँले पछाडि एक हप्ता के हुन्छ अगाडि?
खालि आफ्नै बर्थडे याद आउँछ।
ए 7 गते हो। बर्थडे पनि यसपालि त छक्क पऱ्यो सबैजना, कति लामो बर्थडे हो यो, कस्तो खालको बर्थडे।
भयो भयो, बन्द गरिदियो।
जाने बस्यो त।
बिरयानी सिरयानी खाइयो होइन, अनि पापड रह्यो। यो पापड चाहिँ कसैले सम्झेन छ। अहिले लास्टमा यो अब लास्टमा हानिँदैछ पापड। अब गर्नु के अब,
के अरे धन्न पापड भयो नि खाएर राख्नुभयो तपाईँले सर।
धन्न मेरो साथीले चाहिँ पापडै मात्रै खायो है।
पापड पापड
फेरि बिरयानी खाने बित्तिकै उसलाई बमिट भइहाल्छ अरे, यो खानु त हुँदैन नि
हुँदैन।
खाने बित्तिकै नै त बास्ना आउँदै भमिट हुन्छ।
बाँसमा अरे। त्यही भएर त अघि त्यो खाँदै गर्दा मङ्की क्याप लाएर बास्ना चाहिँ नआओस् भनेर उसले गरेको नत्र भनेदेखि त बिजोकै हुन्थ्यो हाम्रो त। तिमीले पनि बिरयानी मात्रै खायो होइन? एकछिन।
आइसक्रिम पनि खाएँ।
ए यो चाहिँ कसले खाइदियो? मेरो यहाँ थियो त पुरै।
तपाईँको यो होला अब।
होइन त्यहाँ छ यो त प्रकाशको।
आइसक्रिम कसको यहाँ?
खाएनौ?
झन् दसैँमा चाहिँ अनि साथीभाइ सबैजना भेला भएर
के हो तँ चाहिँ फोनै बोलेर
दसैँमा
न्यु इयर
दसैँमा साथीभाइ भेला टिका लाउने भनेको टिकै मौसम बिर्सेछ
न्यु इयर चाहिँ सबैजना
बेला भनेको दसैँमा सबै साथीभाइहरू भेला भएर भनेको त्यस्तो।
दसैँमा पनि भेला हुन पाइएन भनेको। दसैँमा ऊ सोल्टी उता दिल्ली, तिमी ससुराली सबैजना गएपछि दसैँमा पनि भेला पाइएन, भेला हुन पाइएन। अहिले भेला भएर चाहिँ
अब हुने मान्छेको पो ससुराली जान्छौँ त, अब नहुनेले आरिस गरेर भयो
दम छ भने बनाएर देखाऊ।
आइ हस् नदेखाउँ त, दम देखाउनु हुँदैन।
बनाएर देखाउ सक्छौ भने।
आइया भन्नु पो भएको छैन त। ल अब आइयो, ए आए
आयो।
आयो, दुःख दियो, खायो, बिल पनि तिरेनौ, टोइलेट पनि भरिदेऊ, चाबी त उतै भित्रै होला, बाइक पनि लिएर गयो।
खोइ चाबी?
यो सोल्टी त बिरयानी खान होइन, बाइक लिन पो आएको रहेछ नि त। भोलि तिन जुरे जाने अरे। खोइ स्कुटरको चाबी कहाँ छ? ओके गाइज, अब चाहिँ मेरो साथीभाइहरू पनि गइसक्नु भएको छ अनि मेरो प्यारो भाइ पनि सुतिसकेको छ भित्रपट्टि। अनि म चाहिँ यहाँनिर अब भिडियो एडिट गरेर सुत्नुपर्ने हुन्छ भोलि बिहान पोस्ट गर्नको लागि है। अनि मेरो न्यु इयरको भिडियो यस्तै रह्यो, मेरो न्यु इयर यसरी नै गयो है, नर्मल एकदम सिम्पल डेमा बितेको छ। अनि भिडियोहरू कसरी बनाउने मलाई सुझावहरू दिनुहोला होइन, म आफूले आफूलाई अपग्रेड गरेर लानेछु। अनि भिडियोलाई जसले हेरिराख्नु भएको छ अनि अझै हेर्नुहोला, हेरिदिनु होला। अनि च्यानल सब्सक्राइब गर्नु भएको छैन भने पनि च्यानल सब्सक्राइब गरिदिनु होला। जे होस् मेरो कमजोरी चाहिँ कमेन्टको माध्यमबाट तपाईँहरूले लेखिदिन सक्नुहुन्छ, किनभने म आफूले आफूलाई सुधार्न पाउँछु। अनि यति भन्दै last time happy new year तपाईँहरूलाई है। Okay, keep loving guys, good night.